यो आकाशवाणी हो। समाचार वन्दना राईबाट सुन्नुहोस्। शुरूमा यस बुलेटिनका प्रमुख समाचार। भारतले सेवा, सुशासन र गरीब कल्याणका सिद्धान्तहरूसित प्रेरित भई पछिल्ला एक दशकमा उल्लेखनीय परिवर्तन गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकार गरीब कल्याणप्रति समर्पित भएको भन्नुभएको छ। विश्व पर्यावरण दिवसमा आज राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले नागरिकहरूसित आफ्नो संकल्प दरिलो पार्दै पृथ्वीको रक्षाका लागि आफ्नो प्रतिबद्धताको पुष्टि गर्ने आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि जम्मू कश्मीरमा उधमपुर श्रीनगर बारामुला रेल परियोजना राष्ट्रलाई समर्पित गर्नुहुनेछ। र इन्डोनेशियन ओपन ब्याडमिन्टनमा चिराग शेट्टी र सात्विक साईराज रेड्डीको भारतीय जोडी टुर्नामेन्टको क्वार्टर फाइनलमा पुगेको छ। अब समाचार विस्तारमा। भारतले सेवा, सुशासन र गरीब कल्याणका सिद्धान्तहरूसित प्रेरित भई एक दशकमा उल्लेखनीय परिवर्तन गरेको छ। आकाशवाणी समाचारले तपाईहरूका लागि विगत 11 वर्षमा प्रमुख क्षेत्रहरूमा सरकारको उपलब्धिहरूमाथि केन्द्रित एक विशेष श्रृंखला लिएर आएको छ। आज हामीले कौशल विकास र रोजगार सृजनमाथि ध्यान केन्द्रित गरिरहेका छौं। यसले भारतको अमृत पीढ़ी, युवा पीढ़ीलाई सशक्त बनाउनेछ।
With almost 65% of the population under 35 years of age, skilling and youth empowerment are the keys to India's future. Government's efforts to create employment opportunities are seeing significant results. Job readiness among college students have improved from 34% in 2014 to over 51% in 2024. The PM Kaushal Vikas Yojana has trained more than 1.63 crore youth in the last 10 years. The Skill India Mission continues to provide industry-relevant training. This includes advanced training facilities, as shared workspaces with access to advanced engineering tools, machinery and technology for small and medium enterprises, startups and entrepreneurs. On the employment front, the Rozgar Mela, launched in 2022, has handed out nearly 10 lakh appointment letters across 15 national events. Meanwhile, over 8.5 crore people have joined the EPFO since 2017, including 3.45 crore young people since 2020. The Mudra Yojana has supported small businesses with easy credit. Under this, over 52 crore loans have been sanctioned, amounting to a total of 33 lakh crore rupees. India is now the third largest startup ecosystem globally. Since 2016, the Startup India Initiatives has recognized over 1.59 lakh startups, creating more than 16 lakh direct jobs. Notably, over 73,000 of these startups have at least one woman director. Our skills, employability, and entrepreneurship come together. A new generation is driving India's journey towards a brighter tomorrow. Vishnu PS, Akashvani News, Delhi.
विकसित भारत का अमृत काल, सेवा, सुशासन, गरीब कल्याण के 11 साल।
प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकारलाई गरीब कल्याणप्रति समर्पित भएको बताउनु भएको छ। श्री मोदीले राष्ट्रिय जनतान्त्रिक गठबन्धनका 11 वर्ष पूरा भएकोमा मानिसहरूलाई गरिबीबाट उकास्नका लागि केन्द्र सरकारको सशक्तिकरण, दरिलो पूर्वाधार र समावेशनको दिशातर्फ चालिएका पाइलाहरूको उल्लेख गर्नुभएको छ। एक रिपोर्ट।
श्री मोदी ने सोशल मीडिया पोस्ट में लिखा कि पीएम आवास योजना, पीएम उज्ज्वला योजना, जनधन योजना और आयुष्मान भारत जैसी पहलों ने आवास, खाना पकाने के स्वच्छ ईंधन, बैंकिंग और स्वास्थ्य सेवा तक पहुंच को बढ़ाया है। उन्होंने कहा कि प्रत्यक्ष लाभ हस्तांतरण, डिजिटल समावेशन और मजबूत ग्रामीण बुनियादी ढांचे ने पारदर्शिता के साथ साथ अंतिम छोर तक लाभ पहुंचाया है। उन्होंने समावेशी और आत्मनिर्भर भारत बनाने के लिए सरकार की प्रतिबद्धता दोहराई, जहां हर नागरिक को सम्मान के साथ जीने का अवसर मिले। भानु की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
केन्द्रीय कृषि एवं किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज विकसित कृषि संकल्प अभियान VKSA अन्तर्गत पटियालाको राजपुरामा आयोजित किसान चौपालमा किसानहरूसित कुराकानी गर्नुभयो।
मीडियासित कुराकानी गर्दै श्री चौहानले भन्नुभयो, VKSA अन्तर्गत वैज्ञानिकहरूले बारीहरूमा पुगेर किसानहरूको माटो अथवा पर्यावरण सम्बन्धी समस्याहरूलाई सुनिरहेका छन् र सम्बन्धित कृषि जलवायु क्षेत्र अन्तर्गत कुन चाहिँ फसल उनीहरूको लागि राम्रो छ त्यसबारे बताइरहेका छन्। यो पाइला लागत कम गर्न अनि उत्पादन बढाउनका लागि चालिएको हो, उहाँले भन्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विश्व पर्यावरण दिवसमा आज राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ र प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकहरूसित आफ्नो संकल्प दरिलो पार्ने अनि पृथ्वीको रक्षाका लागि आफ्नो प्रतिबद्धताको पुष्टि गर्ने आह्वान गर्नुभएको छ। राष्ट्रपति मुर्मुले सोशल मीडिया पोस्टमा लेख्नुभयो, पर्यावरणका लागि हरेक पाइलाले अन्तर पार्दछ अनि सामूहिक प्रयासहरूले भविष्यका पीढ़ीहरूका लागि धरतीलाई हरियो भरियो बनाउन सकिन्छ। उपराष्ट्रपतिले सबै जीवित प्राणीहरूको कल्याण सबैको स्वास्थ्यसित आन्तरिक रूपले जोडेको छ भन्नुभयो। प्रधानमन्त्री मोदीले पर्यावरणको रक्षा सम्बन्धमा एक भिडियो साझा गर्नुभयो।
प्रकृति रक्षति रक्षिता, अर्थात जो प्रकृति की रक्षा करते हैं प्रकृति उनकी रक्षा करती है। पर्यावरण में संतुलन ये हमारी पुरातन परंपरा का एक अहम हिस्सा है। हमारे यहाँ कहा गया है, यत् पिंडे तत् ब्रह्मांडे, यानी जो पिंड यानी जीव में है वही ब्रह्मांड में है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि जम्मू कश्मीरको यात्राको बेला राष्ट्रलाई उधमपुर श्रीनगर बारामुला रेल परियोजनालाई समर्पित गर्नुहुनेछ। 272 किलोमिटरको यस परियोजनाको निर्माण लगभग 44,000 करोड़ रुपियाँको लागतले गरिएको हो। सम्पूर्ण रूपले विद्युतीकृत रेलखण्ड भएको यो परियोजनामा 36 सुरंग अनि 943 पुलहरू सामेल छन्। यस परियोजना अन्तर्गत चेनाब ब्रिज विश्वकै सबैभन्दा अग्लो रेलवे आर्च ब्रिज र भारतको पहिलो केबल आधारित ब्रिज हो।
नदी के तल से 359 मीटर की ऊंचाई पर स्थित चिनाब रेल ब्रिज दुनिया का सबसे ऊंचा रेलवे आर्च ब्रिज है। इसकी ऊंचाई एफिल टावर से 35 मीटर अधिक है। 1 किलोमीटर से अधिक लंबी इस्पात की यह संरचना उधमपुर श्रीनगर बारामूला रेल लिंक का महत्वपूर्ण हिस्सा है और भारतीय इंजीनियरिंग की एक महत्वपूर्ण उपलब्धि है। दुर्गम इलाकों और मौसम की चरम स्थितियों को सहने के लिए डिजाइन किया गया यह पुल 260 किलोमीटर प्रति घंटे तक की हवा की रफ्तार का सामना कर सकता है और इसे 120 साल तक की अवधि तक टिकाऊ रहने के लिए निर्मित किया गया है। वहीं हिमालय की उबड़ खाबड़ भूमि पर मजबूती से खड़ा अंजी खड्ड पुल भारत का पहला केबल स्टेड रेलवे ब्रिज है। यह चिनाब में दक्षिण में गहरी अंजी नदी घाटी में फैला है, जो उधमपुर श्रीनगर बारामूला रेल लाइन के कटरा बनिहाल खंड को जोड़ता है। भूकंप, तेज हवाओं और बदलते भूविज्ञान को झेलने के लिए बनाया गया अंजी ब्रिज एक इंजीनियरिंग उपलब्धि से कहीं बढ़कर है। आनंद कुमार, आकाशवाणी समाचार, कटरा।
प्रधानमन्त्री मोदीले दुईवटा वन्दे भारत एक्सप्रेस रेलगाड़ीहरूको शुभारम्भ गर्नुहुनेछ। एउटा रेलगाड़ी श्री माता वैष्णोदेवी कटरादेखि श्रीनगर र अर्को रेलगाड़ी श्रीनगरदेखि कटरा सञ्चालित हुनेछ। यसबाहेक विशेष रूपले सीमावर्ती क्षेत्रहरूमा सम्पर्कका लागि प्रधानमन्त्रीले विभिन्न सड़क परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। उहाँले कटरामा 350 करोड़ रुपियाँ भन्दा बढ़ीको Shri Mata Vaishno Devi Institute of Medical एक्सेलेन्सको आधारशिला पनि राख्नुहुनेछ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले जम्मू रेलवे स्टेशनमा काम पूरा भएपछि जम्मू र श्रीनगर बीच सीधा रेल सेवा सेप्टेम्बरमा शुरू हुने भन्नुभएको छ। जम्मू रेलवे स्टेशनमा गई जारी विकास कार्यहरूको उहाँले निरीक्षण गर्नुभयो। प्रतिकूल मौसम र चुनौतीपूर्ण भूभागका कारण आजका निम्ति उत्तर सिक्किमको छातेनदेखि पर्यटकहरूलाई निकाल्ने कार्य स्थगित गरियो। यसअघि बिहान दुईवटा MI-17 हेलिकप्टरको माध्यमबाट 39 जना पर्यटकहरूलाई पाकिम विमानस्थलमा अवतरण गराइएको थियो। अन्य 4 जनालाई भने चीता हेलिकप्टरबाट सुरक्षित साथ निकालियो। यस अतिरिक्त बागडोगराबाट छातेन पुगेको अन्य एउटा MI-17 हेलिकप्टरको सहायताले निकालिएका 16 जना यात्री सहित त्यहाँबाट निकालिएका पर्यटकहरूको संख्या 63 पुगेको छ।
फँसेका पर्यटकहरूलाई निकाल्नका निम्ति पाकिममा तयार राखिएको MI-17 हेलिकप्टरको माध्यमबाट 18 जना अनि चीताबाट 4 जना गरी कुल 22 जना पर्यटकलाई आज नै बागडोगरा पुर्याइएको छ। प्राप्त जानकारी अनुसार लगभग 64 जना पर्यटकहरू छातेनमा रहेका छन्, जसलाई प्रतिकूल मौसमका कारण आज त्यहाँबाट निकाल्न सकिएन। उनीहरूलाई मौसम अनुकूल हुन साथै पाकिम विमानस्थलमा राखिएका दुईवटा MI-17 V5 हेलिकप्टरको सहायताले निकालिनेछ। सिक्किम सरकार जीवन रक्षा र आवश्यक राहत प्रदान गर्न सम्बन्धित निकाय र सेनासितको निरन्तर समन्वयमा आपदा प्रतिक्रिया व्यवस्थापनमा पूर्ण रूपमा लागि परेको छ। अरुणाचल प्रदेशमा अविरल वर्षाले गर्दा 33,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। मुसलाधार पानीले गर्दा आएको बाढी र पहिरोले कैयन गाउँहरूका साथ सम्पर्क विच्छेद भएको छ। उता असममा पनि बाढीको स्थिति गम्भीर छ। अविरल वर्षाका कारण कैयन ठाउँहरूमा जलस्तर बढेर स्थानहरू जलमग्न भएका छन्। 19 जिल्लामा 6 लाख भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। इन्डोनेसियन ओपन ब्याडमिन्टनमा चिराग शेट्टी र सात्विक साईराज रेड्डीको भारतीय जोडी टुर्नामेन्टको क्वार्टर फाइनलमा पुगेको छ। उनीहरूले जकार्तामा रास्मस जेओर र फ्रेडरिक सोगार्डको डेनिश जोडीलाई 2-1 ले पराजित गरे। हकी महिला एसिया कप 2025 को कार्यक्रमको घोषणा गरिएको छ। यो टुर्नामेन्ट यो वर्ष 5 देखि 14 सेप्टेम्बरसम्म चीनको हाङचोमा हुनेछ। भारतीय महिला हकी टीमले 5 सेप्टेम्बरका दिन थाइल्याण्ड विरुद्ध आफ्नो अभियान थाल्नेछ। अब अन्तमा सुन्नुहोस् यस बुलेटिनका मुख्य समाचार। भारतले सेवा, सुशासन र गरिब कल्याणका सिद्धान्तहरूसित प्रेरित भई पछिल्ला एक दशकमा उल्लेखनीय परिवर्तन गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सरकार गरिब कल्याणप्रति समर्पित भएको भन्नुभएको छ। विश्व पर्यावरण दिवसमा आज राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले नागरिकहरूसित आफ्नो संकल्प दरिलो पार्दै पृथ्वीको रक्षाका लागि आफ्नो प्रतिबद्धताको पुष्टि गर्ने आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि जम्मू कश्मीरमा उधमपुर श्रीनगर बारामुला रेल परियोजना राष्ट्रलाई समर्पित गर्नुहुनेछ। र इन्डोनेसियन ओपन ब्याडमिन्टनमा चिराग शेट्टी र सात्विक साईराज रेड्डीको भारतीय जोडी टुर्नामेन्टको क्वार्टर फाइनलमा पुगेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो।